स्याड सिन छ भनौँ न अब। माया लाग्यो? रुन आँट्यौ क्या तिमी त। धन्य म पनि रुई पठाएको नि। ल हेर न। ल। सो फाइनली एक साल बाद खाँदैछ, मुखमा हाल्देऊ।
अनि म चाहिँ को नि हौ?
बाउ हो सर।
तैँले मलाई मेरो बाउ छैन भनेको होस् कि होइनस्?
भन्नु त भनेको हो सर, यहाँ पो छैन भनेको त, भोजपुरमा त छैन भनेको होइन नि सर।
यसले त नि मेरो दिमाग टिकटिक गराउने भयो।
टिक टिक?
कैसा लग रहा है मूवी?
दामी रहेछ।
दामी। सबै टिक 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 टिक। आमाले क्या सिरियस प्रकारले हेर्नु न। डाइपर त दामी बनायो त उसले। ल, डाइपर लाउँदैछ त्यहाँ। रुको रुको छ नानी चाहिँ हो। आज चाहिँ हामीले दिउँसो चाहिँ डाइपर फ्री नै छोडेको हो, डाइपर नलगाइदिएको। बेलुका त डाइपर लगायो हो, अनि दिउँसो चाहिँ डाइपर नलगाइदिउँ भनेर चाहिँ यो थाङ्ना लगाएको। अघि यो लङ्गोट लगाइदिएको थिएँ, एकैतालमा सुसु गरिहाल्यो, एकछिनमै जस्तो लाउँदै थियो त्यस्तै सुसु गरिहाल्यो। फेरि यो वाला डाइपर लगाइदिएको अहिले चाहिँ हो। हेलो, नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अन्त है, हामी चाहिँ यहाँ बिहानै, तपाईँ कति बज्दैछ भन्दाखेरि, बिहान भन्दाखेरि पनि त्यस्तो बिहान पनि होइन होला हौ है। कति बज्यो टाइमहरू केही यादै हुँदैन हौ। एकछिनै तपाईँको बज्दो रहेछ, 11 बज्दो रहेछ हो। अनि अघि नै उठेर खाजाहरू त खाइसकेँ हो मैले चाहिँ। टाइसन त केही पनि खाएको छैन, टाइसन त डाइरेक्टै खानै खान्छ, तर म चाहिँ अब तपाईँलाई यादै छ है, खाजा खान्छु भनेर यही खाब्जेहरू। अनि गाइज, अहिले चाहिँ हामी चाहिँ हस्टेल मुभी हेर्दैछ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ हस्टेल 3 है। अन्त यो हस्टेल 3 चाहिँ मैले पहिला नै हेरिसकेको, मैले यता गएर चाहिँ यता भाजरामा चाहिँ हलमै हेरिसकेको, म र मेरो साथी अन्नु गएर है। त्यो टाइममा चाहिँ गाइज म प्रेग्नेन्ट थिएँ होइन, अन्त फर्स्ट ट्राइमेस्टरमा थिएँ गाइज, सक्नु सक्नु आँट्यो, सेकेन्ड ट्राइमेस्टर पुग्नु आँटेको थिएँ होइन। अन्त त्यतिखेर चाहिँ मलाई यस्तो बेसी जिउ मलाई बिसन्चो नै भइरहेको थियो होइन। भर्खर भर्खर बिसन्चो भने अलिअलि चाहिँ रिकभर हुँदै थियो, तर पनि अब त्यस्तो डरलाग्दो पनि थिएन होइन, त्यस्तो डरलाग्दो म जाति भएको पनि थिएन। तर भए पनि अब पदम दादाको मुभी लागेको छ, हेर्नुपर्छ भनेर चाहिँ होइन, मैले चाहिँ मेरो साथीलाई चाहिँ जाउँ न भनेर चाहिँ होइन, चुक्को लगाइरहेको छ अरे। अनि त्यहाँदेखिको चाहिँ मेरो साथीलाई पनि मैले जाउँ भनेर चाहिँ हेरौँ न, मेरो साथी पनि हुन्छ। त्यतिखेर टाइसनको फेरि ड्युटी थियो नि त, अनि टाइसन त ड्युटीमै थियो हो। अन्त मैले चाहिँ मेरो साथीलाई चाहिँ, अन्नु साथीलाई चाहिँ जाउँ न भनेर चाहिँ हामी दुईजना चाहिँ हेर्नु गएको थियो हो। हुन त म त्यस्तो उयो पनि थिएन होइन, अलिकति विक नै भइरहेको थियो, किनकि तपाईँलाई याद छ फर्स्ट फर्स्ट ट्राइमेस्टरमा कति साह्रो पर्छ भनेर। फर्स्ट 3 महिना चाहिँ अलिक साह्रो हो नि त, अब खानाहरू रुच्दैन, उयो वाक वाक हुन्छ हो, गुलियोहरू त झन् नसोचे पनि हुन्छ जस्तो भएको थियो होइन। चिप्सहरू पनि त्यस्तो खानु मन थिएन मलाई होइन, तर भए पनि गयो हामी हो, हेरेँ पनि हो। अलिकति जिउ त कुनि कस्तो भइरहेको थियो, तर भए पनि अब पदम दादाको मुभी लागेको छ भनेर चाहिँ एक्साइटेड भएर चाहिँ हेरेँ पनि म र मेरो साथी गएर। अनि एकदमै मन पऱ्यो गाइस, यति साह्रो हँसाउँछ कि पदम दादाले, अरूभन्दा पनि पदम दादाले, मेन त पदम दादाले गर्दा हेर्नु गएको नि त, नभए त अरू बेला अब यस्तो बिसन्चो भइ भइ त कहाँ मुभी हेर्नु जान्छ होइन, तर भए पनि दादाको मुभी लागेको छ भनेर चाहिँ होइन हेर्नु गएको थियो हो। अन्त यति साह्रो अब के भन्छ मजा आयो होइन, हाँस्दा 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 भएको म र मेरो साथी त हो, मजा आयो एकदमै हो। अनि फाइनली गाइस हिजो मात्र चाहिँ युट्युबमा पनि आएछ नि त, अनि टाइसनले चाहिँ हेरेको थिएन, किनकि टाइसन त भनिहाल्यो ड्युटीमा थियो भनेर, अन्त ऊ त त्यहीँ बिजी थियो हो। अन्त मुभी लागेर पनि सक्यो हो, त्यहाँदेखि अर्को मुभी लागि त हाल्यो हो। अनि त्यहाँदेखिको चाहिँ फाइनली हिजो चाहिँ के भन्छ यता उयसमा आएछ नि त, युट्युबमा आएछ। त्यही कारणले गर्दाखेरि टाइसनले पनि अब हेर्ने रहर गरिरहेको थियो हो। अन्त आज फाइनली हामीले चाहिँ यहाँ हेर्दैछ हो, अब टाइसनले मेन गरी चाहिँ हो। अन्त आमाहरूले पनि अघि हेर्नु भएको थियो हो। अन्त के भन्छ, कस्तो लाग्दैछ टाइसन? ऊ त हाँसेको हाँसेको छ तर।
दामी हो, दाजुले दामी एक्टिङ गरेछ नि।
पदम दाले खतरा एक्टिङ गरेको छ है, हँसाएर हँसाएर है।
कमेडी किङ हो अन्त।
अन्त त कमेडी है, यति साह्रो हाँसाएको त हाँस्दा हाँस्दा भइसक्यो। म पनि यहाँ अब हाँस्दा बेसी त डरलाग्दो हाँस्नु सक्दिनँ नि त, हुन त हलमा पनि हेरेको, तर पनि मलाई अहिले हेर्नु पनि मजा आइरहेको छ नि त। अन्त घरिघरि हाँस उठ्दैछ नि त, पदम दाले यति साह्रो हँसाउँदैछ कि मेरो यो के भन्छ सिराको पनि होइन कस्तो दुख्दैछ अब हाँस्दाखेरि, यहाँ प्रेसर पर्छ नि त, अन्त दुख्दैछ कि, तर भए पनि अब हेर्दैछ हामी चाहिँ हो। अन्त आमाहरू चाहिँ भर्खरै, आमाहरूले पनि हेर्नुहुन्थ्यो, तर अब फेरि यता मिटिङमा जानु पऱ्यो नि त, त्यही कारणले गर्दाखेरि चाहिँ यता के भन्छ आमा बाबा चाहिँ मिटिङमा जानुभयो हो। अन्त अब त्यही हो, अब आज चाहिँ कति यता टाइसन र म मात्रै, अन्त नानी मात्रै हुँदो रहेछ, तिनजना मात्रै।
तिनजना मात्रै।
टुलटुल हेरिरहेको छ ऊ। भर्खर उसले उयो सुसुहरू गरेर चाहिँ फेरिदिएको कि गाइस, आमामामा हेर्नु न, रुएर गरेर हो। अनि यो लङ्गोट त उसले त एकैतालमा सुसु फेर्दा फेर्दै लगाएको मात्रै थियो हो, एकैतालमै उसले सुसु गरिहाल्यो। फेरि त्यसमा पनि आमा यस्तो हुन्छ नि नानीको घर चाहिँ गाइस, यो यहाँ, यो यहाँ, यहाँ, अबी सबै यस्तो छ हो गाइस। अन्त अब चाहिँ हामी हेर्दैछ, प्ले गरिदेऊ।
एकअर्कालाई बुझ्न पर्यो।
खाइसक्नु आँटिसक्यो। यहाँ चाहिँ अब स्याड मोमेन्ट हो, स्याड सिन छ भनौँ न। अब माया लाग्यो, रुनु आँट्यो क्या तिमी त। केटाको टुप्पी उडाएर त है बिचरा। कस्तो माया पो लाग्यो मलाई पनि कि यो सिनमा त।
साला हुतियारा, यतिको लागि ज्यान खान लाग्यो तैँले? कसैले चिट गर्यो भने त्योसँग लड्ने कि आफै मर्ने? मर्न लाग्थिस्?
कस्तो माया लाग्दो सिन छ यो है।
पहिला आफूले आफूलाई चिन।
मलाई त कस्तो माया लाग्यो यो सिनमा त गाइज हो, किनकि बिचरा त्यो गुन्डाहरूले प्र्याङ्क गरेको हुन्छ नि त उसलाई चाहिँ, अनि त्यहाँदेखि टुप्पी उडाउनु लगाएको हुन्छ होइन। अन्त अब त्यो टुप्पी त उडाउनु हुँदैन भन्छ नि त, अब उनीहरूको मेन गरी अब उस्तो बाबाहरूले नउडाउनु भनेको हुन्छ नि त। अन्त उडाउँदाखेरि त कस्तो मलाई यो पुरा रुन्छ कि त्यो आँखाभरि आँसु हुन्छ कि, त्यो देखेर त मलाई कस्तो माया लाग्यो, धन्य म पनि रुई पठाएको नि। ल हेर न, ल ल, पदम दाले खतरा फाइट। ल ल, डरलाग्दो है, फाइट त खतरा छ ऊ, हेर न। पदम दाले झन् खतरा फाइट खेलेको छ त। यसको सिरियस भएर हेर्नु पऱ्यो नि त है। नानी बोकेको छ, हेरेको हेरेको हो, यतिको सिरियस भएर। के भनेको?
सपना देखेको क्या?
सपना होइन, रियालिटी नै हो त्यो, लडेको नै हो त्यो।
गाइस, यहाँ हेर्नुहोस् न हो, यसरी सुत्छ। उसलाई मतलबै छैन नि।
टुङ्गो यसो गरेको उसले, बल्ले बल्ले, साबा साबा, बल्ले बल्ले।
टुङ्गो। हातमा चाहिँ राखेर सुत्छ खालि।
मजा आइरहेको छ।
टुङ्गुड कुडु, टुङ्गुड कुडु, हेऱ्यो, हेऱ्यो, हेऱ्यो। अब चाहिँ आयो निन्द्रा पुग्यो। ल, के गरेको हेर त, डाइरेक्सन दिँदैछ भाइले। ल, लग्यो फेरि, लग्यो, लग्यो, लग्यो फेरि। ल, ल, ल। तन्केको अरे हेर्छु।
तन्चको पनि त मजाले होइन। टोपी लगाइदेऊ न बिचरालाई, टोपी लगाइदेऊ। साह्रो टोपी झर्छ उसलाई त।
भाइ, ओप्सिङ ट्यागै भाइ।
उसलाई टोपी चाहिँ नि गाइस, अब अलिकति सानो किन्यो भने सानो हुन्छ, अलिकति ठुलो किन्यो भने ठुलो हुन्छ। उसको साइजको नै टोपी नै पाउँदैन।
अन्त मात्रै टोपी।
ल, हात नहटाएको हेर्नु न, हात हटाउनुहोस् न।
अबै तन्केको हेर न।
ल, म होइन। ओ, भर्खर मात्रमा चाहिँ मुभी पनि हेरेर चाहिँ यहाँ टिभी पनि मारिसकेको छ, किनकि 3 घन्टाभन्दा पनि बेसी भइसक्यो नि त है टिभी खोलेको। अन्त कस्तो लाग्यो? दिन पनि क्या दामी भयो आज त। कस्तो लाग्यो हौ मुभी? रिभ्यू देऊ यता।
दामी रहेछ, ट्विस्ट एन्ड टर्न पुरा के हो है, कसले मार्यो के हो, हो। एकदम दामी लाग्यो मलाई चाहिँ।
ट्विस्ट एन्ड टर्न पुरा छ है।
सबै मिक्स्ड रहेछ नि त अब। लभ स्टोरीदेखि लिएर फ्रेन्डसिप होइन, एउटा इमोसन, अब माया लाग्दो सिनहरू पनि निकै थियो। दामी रहेछ, एकदम मन पऱ्यो मलाई मुभी।
अरूलाई पनि सजेस्ट गर्छौ?
अँ, सबैजना हेर्नुहोस् तपाईँहरूले नि, अहिले युट्युबमा आइसक्यो हो। हस्टेल 3 लेख्नुहोस्, आइहाल्छ युट्युबमा हो, हेर्दा भइगयो नि त। ढिलो आयो तर दामी आयो नि त।
ढिलो आयो युट्युबमा चाहिँ, तर दामी आयो, दह्रो आयो। गाइस हेर्नु, दिन चाहिँ खुलेको छ कि, तर घाम लागेको हो कि होइन बुझ्नै सकिनँ हौ। घाम त लागेको छैन है, अघि चाहिँ लागेको थियो, फेरि गयो है।
कता लाग्यो त्यहाँबाट गयो।
के खालको, भोलिदेखिको चाहिँ अलिक राम्रो हुन्छ कि हो। नानीलाई चाहिँ यहाँ म फिडिङ गराउँदैछु हो, यहाँ ऊ सुतिरहेछ हो, आँखा चिम गर्दै खाइरहेछ। अन्त यस्तो छ है दिन चाहिँ गाइज हो। क्या है, क्या है ये मेवा? गाइज, यो मेवा भन्ने कुरा चाहिँ नि होइन, यो मेवा भन्ने कुरा चाहिँ नि म चाहिँ नि होइन, अहिले 1 साल बाद मात्रै खाँदैछु होला है।
1 साल बाद?
किनकि नि होइन, प्रेग्नेन्सीमा मेवा खानु, अबुई, के लाग्दो, किनकि प्रेग्नेन्सीमा चाहिँ मेवा नखानु भन्छ नि त, सबैले नै भन्नुहुन्थ्यो होइन, अन्त मेवा नखानु, मेवा नखानु भनेर होइन, त्यही भएर चाहिँ मैले पुरै बारेको थिएँ मेवा चाहिँ हो। अन्त टाइसनहरूले खान्थ्यो हो, अन्त उनीहरूले खाँदाखेरि चाहिँ मलाई मुखमा पानी आउँथ्यो, किनकि मलाई चाहिँ मेवा पुरा मनपर्छ नि त, पाकेको मेवा कस्तो मिठो हुन्छ होइन, पहिलातिर पुरै मनपर्थ्यो नि त। अनि 1 साल टक्लक्कै नानीले गर्दाखेरि चाहिँ बार्नु परेको थियो हो, अन्त नखानु भन्छ नि त मेवा चाहिँ। सो फाइनली 1 साल बाद खाँदैछु, मुखमा हाल्दै हो। कस्तो हालेको?
अति सुन्दर।
कहाँ थियो तिमी यति बेरसम्म? राख नि, डल्लै खान्छु। अम्बो।
मिठो।
अन्त अम्बो, 1 साल बाद मुखमा पस्छ त।
भाइ त सुतेछ त।
सुत्यो।
दामी गाइस, दामी। अब त सबै खाँदा हुन्छ नि त मैले, त्यही भएर चाहिँ एकदमै खुसी लागिरहेको छ। फर्सी खाएको थिइनँ है, फर्सी बारिरहेको थिएँ एक सालसम्म हो, अब फर्सी खान्छु। ल, सरी, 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 सरी।
लु गाइस।
भर्खर मात्रमा चाहिँ हाम्रो पार्सल आएछ हो। अन्त अब चाहिँ यसलाई अनप्याकिङ, अनबक्सिङ गर्न आँटेको। फर्स्ट सेयरिङ गरौँ है। यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ छ बेडसिट हो। यो चाहिँ स्ट्रेचेबल बेडसिट हो, ए इलास्टिकवाला, स्ट्रेचेबल पो इलास्टिकवाला। किनकि तपाईँहरूलाई मैले के भन्छ भिडियोमा भनेको थिएँ है, हाम्रो चाहिँ पुरा बेडसिट चाहिँ निस्केको निस्केको गर्छ, म्याट्रेसको बेड ठुलो भएर कि पुरा निस्केको निस्केको गर्छ नि। किङ साइजै मगायो भने पनि पुरा बेडसिट चाहिँ यसरी सरेको सरै गर्छ भनेर चाहिँ हामीले चाहिँ यहाँ इलास्टिकवाला मगाएको छ। इलास्टिकवाला चाहिँ ट्याप्पै लगायो भने चाहिँ त्यहाँदेखिको चाहिँ एकदमै बसिहाल्छ नि त, यो सर्दैन। त्यसै कारणले गर्दाखेरि चाहिँ हो। अन्त हुनु चाहिँ हामीले हिजो पनि हाम्रो आएको थियो इलास्टिकवाला, त्यो चाहिँ अर्को अर्को मगाएको थियो हो। अन्त त्यो पनि एकदमै राम्रो हुँदो रहेछ, त्यसमा त हामी सुते पनि हो। अन्त के भन्छ त्यो सरेन पनि। अनि त्यही कारणले गर्दाखेरि यो पनि मगाएको थियो। हेर्नु न, इलास्टिकवाला हो बेडसिट, कस्तो सजिलो हुँदो रहेछ। टाइसनकै चोइस हो यो चाहिँ, मेरो चोइस पनि होइन हो, उसले नै मगाएको आफै। यो चाहिँ उसले कलरहरू सबै छानेको हो। अनि सिरानी खोल चाहिँ यहाँ छ दुइटा हो, दुइटा छ सिरानी खोल चाहिँ ठुल्ठुलो, किनकि हाम्रो सिरानी नै ठुलो छ कि। अनि यत्रोवाला हो, यो चाहिँ किङ साइजको हो गाइस। यो भइहाल्यो। त्यहाँदेखिको छ, ए उयो चाहिने रहेछ कैँचीहरू कि चाहिँदैन हौ, यो चाहिन्छ नि। त्यहाँदेखिको चाहिँ कति बादमा मैले आफै गर्दैछु अनबक्सिङहरू, मतलब यस्तो पार्सलहरू चाहिँ। अस्ति गिफ्ट त अर्कै भइहाल्यो नि।
एउटा चाहिँ सरप्राइज छ तिमीलाई यो। यो दुइटा याद थियो नि त तिमीलाई के हो भनेर, यो त याद छैन नि त।
नि। यो खोल्छु ल। आइहा, ओहो, आम्मामा, के साह्रो कडा हौ। यो चाहिँ गाइस, यो चाहिँ मैले मगाएको है। यो चाहिँ के हो भन्दाखेरि चाहिँ म तपाईँहरूलाई देखाइ पनि हाल्छु ल। यो चाहिँ के हो भन्दाखेरि चाहिँ नि, आम्बो, यो चाहिँ हो तपाईँको, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, लोसन हो यो चाहिँ हो गाइज हो। यो चाहिँ पाल्मर्सको लोसन हो, पाल्मर्सै भन्छ होला हौ, कोको बटर फर्मुला है। यो चाहिँ गाइज किन मगाएको भन्दाखेरि चाहिँ होइन, यो स्ट्रेच मार्क्सहरू जति पनि भएको छ नि हाम्रो अब प्रेग्नेन्सीको टाइममा है, अरू पनि के के पनि त्यो घाउहरू मैले बेसी कोटाएर त्यो पुरा दागहरू छोडेको छ नि त, अन्त त्यो सबै जान्छ अरे यसले चाहिँ हो। बिस्तारै बिस्तारै गरेर, जुनै पनि अब उयसले त छिटै असर त पार्दैन हो, बिस्तारै बिस्तारै गरिकन जान्छ अरे। त्यही भएर चाहिँ मैले चाहिँ फर्स्ट टाइम यो युज गर्न आँटेको हो। अन्त कस्तो हुँदो रहेछ म तपाईँहरूलाई बादमा भन्ने पनि छु है। मेरो जति पनि दागहरू छ त्यस अब पेटमा है, भुँडीमा, मेन गरी चाहिँ प्रेग्नेन्सीको टाइममा है, अन्त यो लगाएर चाहिँ एकदमै जाती हुन्छ भन्ने है अब आशा छ, त्यति भनौँ न। अन्त त्यहाँदेखिको चाहिँ सरप्राइज अरे।
यो चाहिँ मेरो लागि नै हो, तिम्रो लागि होइन।
चाहिँ के हो यो?
लिन्ट रिमुभर नि, अब भुवाहरू। मेरो राम्रो राम्रो ट्र्याकमा भुवाहरू आइरहेछ कि, यसले चाहिँ चट्टै जान्छ अरे। तिम्रो पनि के छ भने?
अब कसरी गर्नु यो चाहिँ युज चाहिँ?
अब उयसमा हालिकन नि, त्यहाँनिर देखेनौ त्यसको सिस्टम?
यो चाहिँ यता उयसमा हालेर ऱ्यार।
चार्जरमा टक्कै हालिकन
तर किन तिम्रो मात्रै, मलाई पनि काम लाग्छ।
काम लाग्छ नि।
मेरो पनि यहाँ भुवाहरू
अँ, उडेको रहेछ तिम्रो नि त्यहाँ साइड साइडमा।
यसरी है।
ड्याँ गरेर सबै निकाल्छ अरे हौ। रेटिङ राम्रो थियो, हेरौँ न अब।
ए हो। ल है गाइस, चाहिँ भुवा निकाल्ने अरे है। तर काम लाग्छ नि कतिवटा लुगामा है, भुवा उठिहाल्छ है। कति नयाँ लुगा एकपल्ट लगाएको हुन्छ, यसरी ओछ्यानमा बस्दा के गर्दा भुवा भइहाल्छ हो। अन्त राम्रो रहेछ, कलर पनि कस्तो मिठो रहेछ हौ है, मलाई पनि काम लाग्ने रहेछ। त्यति थियो गाइज हाम्रो पार्सल। लु गाइज, उसले चाहिँ यहाँ तपाईँहरूलाई चाहिँ लाइभ रिभ्यू देखाउन आँटेको छ हो। हेरौँ है, हेरौँ है। यहाँ जोडी पनि सकेको छ हो। आवाज क्या है, दारी निकाल्ने, दारीहरू निकाल्ने जस्तो छ त।
यो लिन्ट।
हँ, देख्दैछ। कति देख्दैछ आमामा, यो त फ्याल हौ बरु ट्र्याक।
कहाँ, यो राम्रो, हिजो कति पनि भएको छैन लगाएको, के भएर भयो अरे, फेरि महँगो पनि हो नि यो त।
यो त फ्याल।
आम्बो, यी। सनकै।
अलिक मजाले गर्नुपर्ने रहेछ कि छेउमा। एउटा जग्गामा पहिला राम्रोसँग गर न।
ए,
ए, दामी रहेछ त अन्त।
दामी रहेछ।
गाइस, राम्रो रहेछ है सामान त, सजिलो पनि है।
सट्टै डल्लै भुवा गएको हेर न। यस्तो महँगो मेरो हो यो चाहिँ कि।
गाइस, यो रिमुभर दामी हुँदो रहेछ है, लिन्ट रिमुभर गाइस, भुवा निकाल्ने दामी हुँदो रहेछ यो।
नयाँ भइगयो त अन्त, नयाँ छ नि खास मेरो यो ट्र्याक।
यो खास नयाँ नै हो कि उसको कि गाइस, तर नि लगाएर उयो गर्दा है भुवा उठिहालेको। उसलाई फ्याल्नु पनि लोभ लागेछ नि त नयाँ भएर चाहिँ। के गर्छ, उत्ताउँदै जान्छ त।
डल्लै हेर लिन्ट।
अँ, ए त्यो उयो भित्र रहन्छ होला, त्यो फ्याल्नुपर्छ फेरि।
भित्र रहन्छ नि।
दामी रहेछ त सामान त है। यहाँ चाहिँ जोड्यो हो, चार्जरको उयसमा जोड्यो हो, त्यहाँदेखिको चाहिँ भइहाल्छ।
कलेक्ट हुन्छ।
खै कहाँ कलेक्ट हुँदो रहेछ? ए अँ, दामी हुँदो रहेछ त सामान त अन्त।
नयाँ ट्र्याक हो नि मेरो।
इधर का निकाल दो ना मेरे का, मेरे को, मेरा कस्तो भन्नु न अब। इधर का हो, हात का बौला का। करेन्ट लाग्दैन होला नि बे, हातबाटै गर्दा।
खै कहाँ छ तिम्रो चाहिँ?
यहीँ छ त हौ, यहीँ छ त हौ।
यो चाहिँ कहाँ बुवा त?
है, अबि बबी।
ए हो त रहेछ त।
भुवा त।
नयाँ भएछ तिम्रो त अन्त।
अँ, बेच्नु राखिदिन्छु है। लुगा लगाइसकेर गर्दा पनि हुँदो रहेछ। सनक्कै। पुरै जाम छ, फ्याल्दै पनि गर्नुपर्ने रहेछ नि त हौ अन्त है। अनि गाइज, नानी चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ नानी चाहिँ बाजेले हेर्नुहुँदैछ, नानीको बाजेले हो। हाम्रो त बाबा भइहाल्यो, नानीको चाहिँ बाजेले हेर्नुहुँदैछ हो। आमामा, यहाँ त के च्याल्लेले छ त, अघि अनबक्सिङ र अनप्याकिङ गरेको त हेर्नु न, च्याल्लेले। लु टाइसन, यिनीहरू फ्याल अब। जाऊ जाऊ, राम्रो काम पाएछ पनि उसले पनि। सनक्कै भयो त टाइसन। हामी चाहिँ भर्खर तिनजना नानी, म र टाइसन चाहिँ मजाले सुतिकन उठ्यो है। हामी दिउँसो चाहिँ अब सुत्छै सुत्छ हो तिनजना चाहिँ हो। तिनजनालाई कम्ती निन्द्रा लाग्दैन त फेरि हो। आम्बो, कराईमै छ त हौ तिमी त।
कराईमा खाइदिन्छु नि त।
कराईमा खाइदिएको?
त्यति त हुन्छ कि हालिहाल्ने।
भयो मलाई त्यति भए त। यहाँ चाहिँ आमाले अघि हामीलाई खाजा पनि बनाइदिनु भएछ हो। अन्त यहाँ टाइसनले पनि खाँदैछ, मैले पनि खाँदैछु। खान आँटेको उठ्नु बित्तिकै निन्द्रा मजाले पुग्यो।
मजाले पुग्यो नि।
क्या सुत्यो नि हामी तिनैजना हो, तर हामीलाई भाइले उठायो नि। हाम्रो अलार्म चाहिँ नि भाइ हुँदैछ नि अहिले है, नानी। हाम्रो अलार्मै नानी हो, नभए हाम्रो नि न सुत्ने नै के लिमिटै हुँदैन कि। भाइ धन्न आएर हाम्रो लाइफमा चाहिँ अलार्म भएर आएको छ हो। बेला बेला गरेर बजिहाल्छ अलार्म चाहिँ हो। अन्त त्यो अलार्म बज्दाखेरि उठ्नै पऱ्यो हो, त्यही हो। अन्त गाइज, खाजा खाएकै अब। मेरो डिनर चाहिँ यहाँ छ गाइज, सुप त्यहाँ छ। टाइसनले चाहिँ आइपिएल हेर्दैछ, हिजो चाहिँ हेर्नु छैन, आज हेर्दैछ हो। हिजो त कतिखेर आएको थियो होला है तर है, यादै भएन।
यति बेला हुन्छ, 7 बजीतिर हुन्छ।
ए हो, तिमीले हिजोको हेरेको होइन?
कहाँ हो, आज लाइभ अर्को हो।
ए, यो लाइभ हो? ए अँ, यहाँ लाइभ लेखिरहेको रहेछ त अन्त है। ए गाइज हो, अन्त म चाहिँ खाँदैछु यहाँ खानापिनाहरू हो। अब आजको दिन पनि बितिहाल्यो। अब टोपी त के मुनि आएछ हो। अन्त के भन्छ, नानी चाहिँ आमाले हेरिदिनु हुँदैछ बाहिर हो। अन्त आजको दिन पनि बितिहाल्यो यसो तसो गरेर हो, मुभी हेरेर नै बित्यो आज त भनौँ न, किनकि झन् झन्डै 3 घन्टाको मुभी हो नि त यता के भन्छ पदम दादाको, यता के भन्छ हस्टेल 3 चाहिँ। अन्त के भन्छ आधी त त्यही दिन, मतलब त्यही मुभी हेरेरै दिन बित्यो। अनि त्यसको बादमा सुत्दा ओर्दा त दिन बितेको त याद पनि पाएन। त्यसै पनि हामीलाई दिन बितेको यादै पाएको छैन अहिले त हो, के छिटो दिन बितेको भइरहेको छ। अन्त के भन्छ झन् अब आज मुभी हेर्दा के हेर्दा हो। अन्त गाइस, तपाईँहरूले पनि हेर्नुहोस् होला हस्टेल 3 मुभी है, जो चाहिँ युट्युबमा आइसकेको छ। कतिजनाले हेरि पनि सक्नु भएको छ होला, यता हलमा गएर पनि हेर्नुभयो होला है, अनि युट्युबमा पनि हेर्नुभयो होला। तर पनि कतिजनाले हेर्नु भएको छैन भने चाहिँ प्लिज गाइज हेर्नुहोस् होला है, एकदमै राम्रो मुभी छ हो। सबै भनिहाल्यो टाइसनले है, सबै छ त्यो मुभीमा चाहिँ हो। लभदेखिको लिएर है, लभ स्टोरीदेखिको लिएर हो, अब फ्रेन्डसिपदेखिको लिएर हस्टेल लाइफ कस्तो हुन्छ त्योदेखिको लिएर सबै छ है, दुश्मनदेखिको लिएर सबै छ। अन्त हेर्नुहोस् होला है। अन्त अब खाना पनि खाएको हामी है, हामी भन्दा पनि टाइसनले खाएको छैन, म चाहिँ खाँदैछु हो। कसैले पनि खानु भएको छैन, पहिला मैले खाएको हो। अनि त्यहाँदेखिको चाहिँ टाइसनले पनि खान्छ, त्यहाँदेखिको चाहिँ हामी फेरि उकालो चढ्छ, उकालो ओह्रालो उकालो ओह्रालो मात्रै भइरहेको छ हाम्रो लाइफ चाहिँ हो। अन्त घाम तापौँ भन्दाखेरि राम्रोसँग घाम पनि आएको छैन हो। अन्त अघि आउला आउला जस्तो भइरहेको थियो, फेरि गइहाल्यो घाम चाहिँ हो। नानीलाई त्यस्तो तपाएको पनि छैन, किनकि घामै त आएको छैन हो। अन्त भोलिदेखिको चाहिँ अलिक आउँछ भन्ने आशा गर्छु है। अनि गाइस त्यस्तै हो, भ्लग त अब यस्तै भइहाल्छ है, घरकै भ्लग हो है, मैले तपाईँलाई भनिरहेको छु है, घरकै भ्लगै आउँदैछ भनेर हो। अन्त प्लिज सपोर्ट गर्नुहोस् होला, माया गर्नुहोस् होला। अनि प्लिज गाइस नबिर्सिनुहोस् होला 100K पुऱ्याउनु है। प्लिज तपाईँको सपोर्ट र माया चाहिन्छ है, 100K छिटोभन्दा छिटो पुगाइदिनुहोस् होला हो। अनि त्यति नै थियो आजको भ्लग त छोटो नै भयो, मलाई याद छ है। तर पनि अब घरमा बसेपछि त के चाहिँ भ्लग गर्नु हो, तर पनि म चाहिँ गर्छु होइन, अपडेट दिइबस्छु तपाईँहरूलाई। तर पनि कस्तो के लाग्यो कमेन्टमा भन्नुहोस् होला। नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Bye bye.